तँलाई अफसाइड भयो जस्तै, तँलाई अफसाइड भयो जस्तै, तँलाई अफसाइड भयो जस्तै, तँलाई अफसाइड भयो जस्तै।
तपाईँ सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् Mount Everest Sports and Event प्राली।
क्यारेबियन प्रिमियर लिग सीपीएलमा सन्दीप लामिछाने आबद्ध जमैका तालवाज फेरि पराजित भएको छ। सोमबार बिहान सकिएको खेलमा जमैका सेन्ट लुसियासँग 11 रनले पराजित हुन पुग्यो। टस जितेर पहिला ब्याटिङ गरेको सेन्ट लुसियाले निर्धारित ओभरमा 6 विकेट गुमाएर 145 रन बनाएको थियो। उसका लागि नजिबुल्लाह जर्दानले 35 रन बनाउँदा रखिम कार्नवेल र रोस्टन चेजले 32-32 रनको योगदान गरे। सन्दीपले 4 ओभर बलिङ गर्दा 20 रन खर्चिएर 1 विकेट हात पारे। सन्दीपले रखिम कर्नवेलको विकेट लिएका हुन्। 146 रनको लक्ष्य पछ्याएको जमैका निर्धारित ओभरमा 9 विकेट गुमाएर 134 रनमा रोकिन पुग्यो। जमैकाका लागि ग्लेन फिलिप्सले सर्वाधिक 49 रन बनाउँदा जर्मेन ब्ल्याकवुड र निकोलस क्रिटोनले 25-25 रनको योगदान गरे। सन्दीपले ब्याटिङमा मौका पाए पनि खाता नखोली पवेलियन फर्किएका थिए। सेन्ट लुसिया विरुद्ध आठौँ ओभरमा सन्दीप बलिङमा आएका थिए। पहिलो बल डट राखेका सन्दीपको दोस्रो बलमा बाई मार्फत 4 रन गएको थियो। तेस्रो बल डट राखेका उनले चौथो बलमा 1 रन खर्चिए। पाँचौँ बलमा सन्दीपले छक्काको सामना गरे। उनलाई रखिम कर्निवलले छक्का प्रहार गर्दै दबावमा पार्न कोसिस गरेका थिए, तर त्यस लगत्तै ओभरको अन्तिम बलमा सन्दीपले कर्निवलको विकेट लिन सफल भए। पहिलो ओभरमा सन्दीपले 1 विकेट लिँदा 7 रन खर्च गरेका थिए। दोस्रो ओभर लिएर सन्दीप 11औँ ओभरमा आए। उनले यो ओभरमा मात्र 1 रन खर्चिए। पहिलो बलमा 1 रन दिएका सन्दीपले त्यसपछि बाँकी सबै बल डट राखेका थिए। 13औँ ओभरमा व्यक्तिगत तेस्रो ओभर लिएर आएका सन्दीपले मेडन राख्न सफल भए। जारी सिजनमा सन्दीपको पहिलो मेडन ओभर पनि हो। 15औँ ओभरमा अन्तिम ओभर बलिङ गरेका सन्दीपले पहिलो बल डट राखे भने दोस्रो बलमा 1 रन खर्चिए। तेस्रो बलमा चौका दिएका सन्दीपले चौथो बल डट राखेका थिए। पाँचौँ बलमा पनि सन्दीपले छक्काको सामना गरी अन्तिम बलमा पनि 1 रन दिँदै उनले समग्रमा 4 ओभर बलिङ गर्दा 1 विकेट लिएर 20 रन खर्चिए। जारी सीपीएलमा सन्दीपको यो 12औँ विकेट पनि हो।